बिबिएस फोर्थ इयरको रिस्क एन्ड रिटर्न च्याप्टरको क्यापिटल एसेट्स प्राइसिङ मोडलको बारेमा हामी यहाँ केही कुरा डिस्कस गरौँ। र क्यापिटल एसेट्स प्राइसिङ मोडल चाहिँ विलियम एफ शार्पले डेभलप गर्नुभएको हो। र क्यापिटल एसेट्स प्राइसिङ मोडलले चाहिँ बेसिकल्ली अगाडि भने जस्तै सिस्टमेटिक रिस्क र एक्सपेक्टेड रिटर्न अफ मार्केटको रिलेसनको बारेमा इन्फर्मेसन प्रोभाइड गर्छ वा त्यसको रिलेसनलाई डिस्क्राइब गर्छ है। अगाडि नै भन्यौँ हामीले, सिस्टमेटिक रिस्कलाई हामीले चेन्ज गर्न सक्दैनौँ, यो अनडाइभर्सिफाएबल रिस्क हो। अनसिस्टमेटिक रिस्क चाहिँ हामीले चेन्ज गर्न सक्छौँ, त्यो चाहिँ हाम्रो के हो, डाइभर्सिफाएबल रिस्क हो। त्यस कारणले यो फर्मुलामा वा यो मोडलमा चाहिँ अनसिस्टमेटिक रिस्कलाई इन्क्लुड गरेको छैन। अब यहाँ हेर्नुहोस्, यो फर्मुला यो चाहिँ यो मोडल अन्तर्गत formula required rate of return of stock J ERJ बराबर, हेर्नुहोस् त्यहाँ ERJ बराबर RF plus ERM minus RF into beta J. RF भनेको risk free rate of return, जस्तै risk free rate of return भनेको ट्रेजरी सेक्युरिटी, सरकारले जारी गरेको सेक्युरिटीहरूमा चाहिँ रिस्क कम हुन्छ वा सिस्टमेटिक रिस्क हुँदैन, त्यसकारण त्यसलाई हामीले रिस्क फ्री भन्छौँ। ERM मात्र भन्यो भने चाहिँ एक्सपेक्टेड रिटर्न अफ मार्केट हुन्छ। ERM minus RF यो ओभरअललाई चाहिँ हामी मार्केट रिस्क प्रिमियम भन्छौँ। यदि क्वेसनमा चाहिँ ERM minus RF, यदि क्वेसनमा चाहिँ मार्केट रिस्क प्रिमियम भनेर दिएको छ भने हामीले ERM minus RF को ओभरअल भ्याल्यु हामीले त्यहाँ ओभरअल भ्याल्यु राख्छौँ। र बिटा जे भनेको systematic risk, systematic risk calculate गर्ने तरिका चाहिँ covariance JM whole divided by variance of market. Covariance JM भनेको covariance between stock J and market र भेरिएन्स अफ मार्केट, मार्केटको स्ट्यान्डर्ड डेभिएसनको रुट हटायो भने हामीले भेरिएन्स अफ मार्केट प्राप्त गर्न सक्छौँ। र यदि हाम्रो बिटाको भ्यालु 1 भन्दा बढी आयो भने त्यो मार्केटभन्दा रिस्कियर हुन्छ। यदि हाम्रो बिटाको भ्यालु 1 भन्दा कम आयो भने त्यो मार्केटभन्दा लेस रिस्की हुन्छ। र यदि बिटाको भ्यालु इक्वल्स टु 1 आयो भने चाहिँ त्यो मार्केटसँग बराबर हुन्छ। र माथि भने जस्तै जति पनि ट्रेजरी र सरकारी सेक्युरिटीहरू चाहिँ सिस्टमेटिक रिस्कबाट फ्री हुन्छन्, त्यसकारण रिस्क फ्री एसेटमा चाहिँ सिस्टमेटिक रिस्क हुँदैन। जति पनि रिस्क फ्री सेक्युरिटीहरूमा चाहिँ सिस्टमेटिक रिस्क जेरो हुन्छ। यो बुझ्नुपर्ने जरुरी छ माथिको फर्मुला अनुसार। मुख्य यसमा बुझ्नुपर्ने भने चाहिँ मार्केट रिस्क प्रिमियम भन्यो भने चाहिँ ERM minus RF, यो ओभरअल भ्यालु चाहिँ हाम्रो मार्केट रिस्क प्रिमियम हुन्छ। हामीले यसमा त्यो दुईवटा कुरो बुझ्नु जरुरी छ। अब यो पढिसकेपछि यसमा हामीले अर्को पढ्नुपर्ने भनेको चाहिँ बिटा पोर्टफोलियो सोध्छ हामीलाई। बिटा पोर्टफोलियो भने चाहिँ एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो भने जस्तै यसमा पनि त्यही तरिकाले हामीले weight of A into beta A plus weight of E into weight of B into beta B गरेर हामीले बिटा पोर्टफोलियो क्यालकुलेट गर्न सक्छौँ। र यसमा कहिलेकाहीँ हामीलाई रिजन पनि सोध्छ, यो एउटा एक्सप्लेनेसन सोध्छ। यदि रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ एक्सपेक्टेड रिटर्नभन्दा बढी भयो भने त्यो ओभर प्राइस्ड हुन्छ, त्यसलाई हामीले सेल गर्छौँ। यदि रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ एक्सपेक्टेड रिटर्नभन्दा कम भयो भने त्यसलाई हामी अन्डर प्राइस्ड भन्छौँ, त्यो बेला हामीले पर्चेस गर्छौँ। र यदि रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ एक्सपेक्टेड रिटर्नसँग इक्वल भयो भने त्यो करेक्टली प्राइस हुन्छ, त्यसलाई हामी होल्ड गर्छौँ। र यही क्यापिटल एसेट्स प्राइसिङ मोडललाई चाहिँ हामीले ग्राफमा रिप्रेजेन्ट गऱ्यौँ भने चाहिँ त्यसलाई हामी सेक्युरिटी मार्केट लाइन भन्छौँ। यहाँ तपाईँहरूले डेफिनेसनमा पनि देख्न सक्नुहुन्छ, graphical representation of capital assets pricing model is security market line.